गजब लाग्यो पानी जे होस् हामीलाई चाहिरहेको थियो। धरानलाई एकदम धेरैभन्दा धेरै पानीको आवश्यकता थियो। धरान नभएर धरान बाहिर सबैतिर नै पानीको धेरै आवश्यकता।
थियो पानीको लडाइँ थियो, पानी पुगेन, त्यहाँ पुगेन, पानी लगिदिएँ मैले, पाइतानमा आइज त आएको छैनस् भन्ने थियो।
ओहो आहा।
अब यो सबै डन्ठा सकियो।
अब सब त्यसै गरी दाइ म थोरै जोडिन चाहिए र अब भोलिबाट सुरु भयो अब किराँतीहरूको महान चाड साकेला उभौली होइन, र यसलाई चाहिँ कसरी तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ है?
अब यस्तो छ
भनेपछि मेयरहरूको साम्पाङ राईज्यूलाई जे गर्दा पनि शान्ति छैन अब धरानमा।
होइन, अब उहाँले अशान्तिकै बाटो रोज्नु भएको हो त नि, त्यो परै त्यस्तो पद हो क्या त्यो।
सर, अब जस्तै म नगर प्रमुख भएको हुनाले मलाई नै आउँछ नि त।
हो हो
जस्तै म अहिले किराँत राई यहाँ सुनसरीको अध्यक्ष, म सुनसरीभरिको राईहरूको समस्या सुख दुःख त मसँग जोडिन्छ नि त।
हो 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 पक्कै पक्कै
त्यसले गर्दा मैले यो गर्दिनँ त्यो गर्दिनँ म हुँदैन भन्नु हुँदैन।
हुँदैन। दर्शकबिन, आज मिति 2081 साल 2 महिना आज 9 गतेको दिन चाहिँ धरानमा एकदमै पानी एकदम गजबले परिरहेको छ। सायद धरान बाहिर पनि परेको छ होला भन्ने हामीलाई आशा लागिरहेको छ। र हामी चाहिँ यहाँ यो किराँत राई याखा भवनमा चाहिँ हामी छौँ, अहिले भवनमै छौँ। हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो सुनसरी महासङ्घका पत्रकार महासङ्घका अध्यक्ष। अनि जोस फेरि गजब लाग्यो पानी जोस हामीलाई चाहिरहेको थियो। धरानलाई एकदम धेरैभन्दा धेरै पानीको आवश्यकता थियो। धरान नभएर धरान बाहिर सबैतिर नै पानीको धेरै आवश्यकता थियो पानीको। र अब पानीको मौसम पनि सुरु हुँदै नै छ र पानी परेको छ। आज चाहिँ एकदमै मजाले पानी परेछ। अघि बिहान 9:30 बजीदेखि पानी परेको, अहिले ट्याक्क 11:30 भइसकेको छ। पानी पर्न पानी चाहिँ अझै पनि परिरहेको छ, रोकिएको छैन। रोकिने आज कुराकानी छैन, यसो बुझ्दाखेरि रोकिन्छ जस्तो चाहिँ छैन। र आज दिनभरि नै पर्छ भन्ने चाहिँ हामीले जानकारी पनि पाएका छौँ। पक्कै पनि पर्छ होला। यो पानीले चाहिँ मूल फुटायो। अब चाहिँ मजाले पानीको चाहिँ अब चाहिँ धरानमा दुःख हुँदैन भन्ने हामीलाई लागिरहेको छ। र पानीको एकदमै अभाव, एकदमै पानी चाहिँ अब धराने जनतालाई धरा खुवाउने भनेर हाम्रो मेयर खड्का साम्पाङ राईज्यू चाहिँ फेरि दिन रात खट्नु भइरहेको छ। र पानी चाहिँ पक्कै पनि अब चाहिँ पानीको अभाव हुँदैन, किनभने अब आकाशबाट पनि पानी आउनु थाल्यो। यो आकाशबाट पानी आउनु थालेपछि धरतीमा पनि अब त्यो मूलहरू फुट्छ नि त, त्यो भएको हुनाले गर्दा एकदम ठुलो पानी आउँछ। अब चाहिँ सर्दो खर्दो निशानीको खोलाको पानीले नै गजबले धरानलाई पुग्छ पानी, होइन त? हो हाम्रो भन्ने हामीलाई आशा छ। र एकदमै अब चाहिँ हामीलाई पनि ढुक्क लागिरहेछ। घरमा पानी नआउँदाखेरि साह्रै नमजा लाग्थ्यो, तल्लो घर माथिल्लो घरतिर माग्यो खायो, जोस दुःख सुख चलाइँदैछ। तर नि अब चाहिँ माग्नु पर्दैन भन्ने हामीलाई लागिरहेको छ। र दर्शक पनि अहिले चाहिँ हामी धरान 10मा छौँ। यतापट्टि हामी पानी परिरहेको छ मजाले, हामी देख्न सक्छौँ। र अब के गर्ने, अब पानी रोकिँदा चाहिँ बस्नुपर्ने हुन्छ। र त्यो भएको हुनाले गर्दाखेरि यसरी गाह्रो छ, गाह्रो। अब पानी पर्दा पनि परेन परेन भने, पानी पर्दा पनि कति पर्यो भन्ने यस्तै छ हाम्रो चलन चल्ती। भेट्यो पानीले।
टेम्पू पनि
हामी के गर्ने, यो पानीमा यस्तो मजाले भिज्ने मन छ नि, तर भने भिज्यो भने ज्वरो आइहाल्छ है। सानो भए हुँदा त खुब भिजिन्थ्यो पानीमा, अहिले पनि भिज्ने चाहिँ मन लाग्छ, तर भिज्नु हुँदैन। अब चाहिँ फेरि अहिलेको पानीमा चाहिँ भिज्यो भने चाहिँ एकदमै धेरैभन्दा धेरै ज्वरो आउँछ नि त, त्यो भएको हुनाले गर्दा पनि भिज्नु हामी हुँदैन यसरी। अनि हाम्रो अध्यक्षज्यू यता हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्षज्यू। पानी दह्रो परिरहेको छ होइन, कस्तो लागिरहेछ त?
अभाव थियो पानीको, लडाइँ थियो, पानी पुगेन, त्यहाँ पुगेन, पानी लगिदिएँ मैले, पाइतानमा आइज त आएको छैनस् भन्ने थियो।
ओहो आहा।
अब यो सबै डन्ठा सकियो,
अब सबै लन्ठा सक्यो है, अब पानी पानी धरानमा होइन, अब आकाशबाट पानी, धरतीबाट पनि है।
डन्ठै सकियो। अब चाहिँ यसरी नै पानी पर्ने भने फल्ना बस्ती बगायो, त्यहाँ खै मेयर आएको होइन, खै राहत, अब यस्तो सुरु हुन्छ।
ओ ए भनेपछि चाहिँ अब फेरि अर्को तनाव, अब पानी धेरै भयो होइन, यता बगायो उता पुर्यो होइन, खै मेयर आएको भन्ने अब।
अब अर्को सुरु हुन्छ। उता बगायो अनि मेयर आएको खै चाहिँ बाँध बाँधेको, अब यतातिर बहस सुरु भयो भने
ओहो भनेपछि मेयर हर्क साम्पाङ राईज्यूलाई जे गर्दा पनि शान्ति छैन अब धरानमा।
होइन। अब उहाँले अशान्तिकै बाटो रोज्नु भएको त नि, त्यो परै त्यस्तो पद हो क्या त्यो।
आहा, भनेपछि अशान्तिको बाटो उहाँले रोज्नु भएको हो त।
होइन, अब जनताले त्यस्तै चाहिँ जनताको चाहिँ दुःखमा हिँड्नुपर्ने भएको हुनाले त्यस्तो भने त्यो सेन्समा भने
हो हो, किनभने जनताको दुःखमा हिँड्नुभएको छ, जनतालाई होइन साथ दिन्छु भनेर चाहिँ हिँड्नुभएको, त्यो भएर हो उहाँहरूलाई चाहिँ अब होइन जे गर्दा पनि शान्ति छैन, राम्रो गर्दा पनि शान्ति, पानी नल्याउँदा पनि शान्ति छैन, पानी ल्याउँदा पनि शान्ति छैन
होइन, मनमा शान्ति हुँदैन। पानी आउँदा पनि अब शान्ति छैन। अब हेर्नु नि, अब एक दुई बजी सुरु हुन्छ।
भनेपछि एकदम एक दुई दिन पछि सुरु हुन्छ।
होइन, यही तरिकाको पानी परेन, कति पानी परेको छ त हातमा करिब करिब आधी घन्टामा धेर भइसक्यो यस्तो पानी परेको।
ओ अब यो आधा घन्टा त होइन, एक घन्टामा पनि बढी भइसकिसक्यो, 9:30बाट पानी सुरु भएको, अहिले ट्याक्क 12 बज्न लागिसक्यो।
अनि यत्रो पानी पर्दा
भनेपछि यही किसिमको पानी पर्यो भने चाहिँ फेरि भोलिको दिनमा मेयर हर्क साम्पाङ राईज्यूलाई फेरि अर्को तनाव,
अर्को त उसलाई शान्ति भएन।
अब कता खोला।
अब खोला कता आयो या चाहिँ के अरे त्यो तान्नुपर्ने, बाँध तान्नुपर्ने भन्छ के भन्छ।
ओहो भनेपछि किन यस्तो होला, अलिकति जनताले बुझ्नु पर्यो होला नि होइन र? मेयर हर्क साम्पाङले सबै गर्नुपर्ने त होइन होला नि त होइन,
अब नेतृत्व उहाँको भयो कि उहाँले गर्ने कुरा हो त्यो त।
गर्नै पर्यो है।
उहाँले उहाँको नेतृत्व हो नि त, उहाँले त गर्नै पर्यो।
किनभने जनताको आशा होइन, उहाँ भनेको अब मेयर हर्क साम्पाङ राईज्यू भनेको एउटा गार्जेन बाउ होइन, एउटा
नेतृत्व भएपछि नेतृत्वले सुखै पाउँदैन नि,
हो पक्कै त्यो भएको हुनाले गर्दाखेरि गार्जेन हुनु गाह्रो छ।
गाह्रो छ।
ओहो गजबले पानी आइरहेको छ, हामी दर्शक पनि देख्न सक्छौँ, एकदमै पानीको फोरा एकदमै ठुल्ठुलो छ र पक्कै पनि अब पानी धरानमा दह्रो आएको छ र अब हाम्रो गजबले हुँदैछ।
योजना के के गर्ने सबै।
अनि आज पानी दह्रो पर्दैछ, आज
यो सुम्निमा र पारुहाङको किन हामीले खुसीले
खुसीले भनेपछि धरानमा एकदमै पानीको एकदमै अभाव थियो, अब चाहिँ अभाव हुँदैन।
होइन, यस्तो छ, यो म जस्तो लाग्छ पानीको स्कार्सिटी त थियो हो नै, अब यसले सहज त बनाउँछ होइन, तर अब हामीले अहिलेको बर्खालाई याद गरेर हिउँदलाई चाहिँ कसरी स्थानीय सरकारले चल्नुपर्छ त्यसमा ध्यान दिनुपर्छ होइन।
हो हो
अब पानी परेर सहज भयो भन्ने होइन, अब आउने हिउँदमा चाहिँ कसरी सहज बनाउने भन्ने कुरा
हो पक्कै पनि। र अब पानी आयो, अब होइन पानी आएन आएन भनेर धराने जनताहरू धरानवासीहरू निकै होइन आक्रोश हुनुहुन्थ्यो होइन। मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ धरानमा अब धराने जनतालाई पानी खुवाउने भनेर उहाँ दिनरात खट्नु पनि भयो, धेरै मिहिनेत गर्नुभएको छ।
खटेको छ होइन। म चाहिँ कस्तो भने राइट कुरामा समर्थन जनाउने, दोष अब जसको आधारमा म चाहिँ आफ्नो अभिव्यक्ति दिने हुनाले राम्रो गर्ने मान्छेको राम्रै भन्छु, अब नराम्रो भने किनभने मेयरहरूको सामको बढी चढाइ गरेको होइन, तर उहाँको जुन आफ्नो लक्ष्य थियो, जुन उद्देश्य चुनाव जित्नुभयो त्यो हिसाबमा आफ्नो व्यक्तिगत जुन चेतना छ त्यो हिसाबमा उहाँ हिँडिराख्नु भएको छ, पानी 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 भनेर।
हो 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 पक्कै पक्कै हो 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 पानी पानी भनेर हिँडेर भएको छ र पानी पनि फेरि सुरु भयो आउनु। अब यो पानीको सिजन पनि हो, पानी त आउने कुरा भइ नै हाल्यो। र विशेष गरी के दाइ, अब पानी पुगेन पुगेन धरानमा आएन यस्तो त्यस्तो धेरैको गुनासो थियो र पानीको अभाव पनि थियो। त्यो मौसम अब अनुसार हुन्छ पनि, त्यो हरेक वर्ष हुँदै आएको हो, यो नयाँ कुरा होइन, पुरानो नै हो। र त्यसो गरी अब पानीको सुरु भयो मौसम, अब फेरि मेयर हर्क साम्पाङ राईज्यूकोमा टाउकोमा फेरि अर्को तनाव थपिने हो कि जस्तो यहाँ देखिँदैछ नि त। यो यस्तै पानी पऱ्यो भने अब फेरि खोला भल आउँछन्, घर बगाउला के बगाउला, फेरि मेयर हर्क साम्पाङ राईले किन नहेरिदिएको किन नआइदिएको भने के छ तपाईँलाई चाहिँ?
यस्तो हुन्छ, स्थानीय सरकार प्रमुख भएको हुनाले हरेक कुराहरू उहाँसँग जोडिनुहुन्छ होइन, त्यसमा चाहिँ नि झिझक मान्नुहुन्न।
ओहो हो हो
अब पानी आएन भनेर वडावासीहरू आक्रान्त भएर कहाँ जाने त, मेयर साहबसँग जाने हो होइन।
हो पक्कै एकदम एकदम
अब भोलि यस्तो बाढी आयो फेरि बगायो भने कहाँ जाने, स्थानीय सरकार प्रमुख जानु जाने होइन।
फेरि
त्यसले गर्दाखेरि त्यसलाई त्यति मिल हुँदैन। यो भयो भन्ने कुरा
हो यो सामान्य कुरो हो होइन, यो हुँदै आइरहेको र जनताले अब गुहार्नु पर्ने नि अब होइन स्थानीय सरकारलाई नै हो होइन, त्यो भएको हुनाले गर्दाखेरि हो पक्कै पनि।
अब कुरा अब स्थानीय सरकार र त्यसले गर्दा स्थानीय सरकार झिझर माग्नु हुँदैन,
र अब मेयरहरूको साम्पाङ राइजू भनेको स्थानीय सरकार हो, त्यो भएर चाहिँ उहाँहरूले पनि झिझो मान्नु हुँदैन, उहाँहरूको हरेक अब समर्थन हुनुहुन्छ उहाँहरूले पनि होइन, किन उसलाई मात्रै क्याङ क्याङ गरेको होइन भन्नु भएन।
त्यो गर्नु भएन भने किनभने स्थानीय सरकार अब जस्तै म नगर प्रमुख भएको हुनाले मलाई नै आउँछ नि त।
हो हो
जस्तै म अहिले किराँत राई यहाँ सुनसरीको अध्यक्ष, म सुनसरीभरिको राईहरूको समस्या सुख दुःख त मसँग जोडिन्छ नि त।
हो हो पक्कै पक्कै
त्यसले गर्दा मैले यो गर्दिनँ त्यो गर्दिनँ म हुँदैन भन्नु हुँदैन होइन।
हुँदैन।
आउँछ, सुन्ने हो, कुन कुरालाई सम्बोधन गरेर जाने हो, त्यो आएको समस्याहरूमध्येमा कसलाई चाहिँ प्राथमिकरण गरेर जाने, त्यो चाहिँ नेतृत्वको क्षमता।
हो एकदम एकदम सही कुरो हो। र त्यसै गरी दाइ अब आज 9 गते भइहाल्यो, 10 गते भोलिबाट
भोलिदेखि हाम्रो महान चाड सुरु हुँदैछ। तपाईँको मिडिया मार्फत श्रोताबिनहरूलाई भन्न चाहन्छु, विजयपुर धरान 14 स्थित विजयपुर हाङ बुद्धिपाडाको दरबारबाट हामी विधिवत रूपमा ढोल झ्याम्टा खोलेर तपाईँको 26 गते जेठ 26 गते चाहिँ साकेला सांस्कृतिक पार्कमा वडा स्तरीय साकेला श्री प्रदर्शनी प्रतियोगिता समापन गर्दैछौँ।
पार्कमा
त्यो समय तपाईँको चाहिँ तपाईँ हामी जोडिएर हाम्रो चाडलाई भव्यता रूपमा मनाउनको निमित्त भेला भएर वडा वडाको कार्यक्रम सहभागिताको निम्ति म उपस्थितलाई आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
समापन। हो पक्कै पनि एकदम। र त्यसै गरी दाइ म थोरै जोडिन चाहेँ र अब भोलिबाट सुरु भयो अब किराँतीहरूको महान चाड साकेला उभौली होइन, र यसलाई चाहिँ कसरी तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ?
अब यस्तो छ, म 2.5 महिनादेखि साकेला सांस्कृतिक पार्कमै खटेको छु। तपाईँ आफै रिपोर्टिङ नआउनु होइन, विगतको साकेला सांस्कृतिक पार्क र अहिलेको साकेला सांस्कृतिक फरक पाउनुहुन्छ तपाईँ आफैले होइन।
हो पक्कै एकदम। हो
तथापि अझै पनि त्यसलाई व्यवस्थापन गर्न दुई चारवटा चुनौती छ। त्यहाँ तपाईँको 70,000भन्दा बढी उपस्थित मानिसहरूले शौचालयको समस्या हुन्छ, त्यसलाई चाहिँ मध्यनजर गरेर अहिले बनाउँदैछौँ होइन।
हो
अहिले तपाईँको नानी केटाकेटीलाई आकर्षणको निमित्त चिल्ड्रेन पार्कबाट सामग्रीहरू झारिसकेको छौँ केही होइन।
हो ओहो
अनि तपाईँको पानीको व्यवस्थापनको निमित्त हामीले लगभग 22,000 लिटर पानी प्रयोगको निमित्त हामी तयारी अवस्थामा राखेको छौँ। र पिउने पानीको लागि तपाईँको मिनरल वाटर लगभग 1000 कार्टुनभन्दा बढी हामी त्यहाँ राख्छौँ।
ओहो
र त्यतिले मात्रै पर्याप्त हुँदैन, त्यहाँ चाहिँ तपाईँको 70,000 मानिसहरूले आफ्नो इच्छाले हाम्रो चाडलाई सेलिब्रेसन गर्न चाहन्छ। त्यसले गर्दाखेरि हामी 50वटा स्टल पनि तयार गर्दैछौँ।
ए स्टल पनि 50वटा। ओहो
50वटा, त्यो 50वटामा तपाईँको सांस्कृतिक परिकारहरूदेखि लिएर आधुनिक परिकारहरूसम्म बनाउँछौँ।
ओ my God.
किनभने त्यहाँ आउने त्यत्रो 70,000भन्दा बढी मानिसहरूलाई प्यास भोक लाग्न सक्छ होइन।
हो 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 ओहो ओहो
उहाँले आफ्नो किनेर परिवारसँग बसेर सेलिब्रेसन गर्न चाहन्छ, त्यसलाई हामी व्यवस्था गरिसकेको छौँ। त्यसको बावजुद त्यत्रो 70,000 मानिसलाई प्रवेश गराउने र एक्जिट गराउनुको निमित्त हामीले 3वटा ढोका तयार गरेको छौँ।
ओहो 3वटा गेट।
मुख्य प्रवेशद्वार गेट, दक्षिणपट्टिको पहिला चाहिँ पिलर निकालेर निस्किने ठाउँ बनाएको थियौँ, तर योपालि पनि त्यसलाई चाहिँ हामीले सिमेन्टेड होइन ठुलै बाटो बनाइदिएको छौँ, गेट बनाएको छौँ।
ओहो ओहो
तपाईँले हेरिसक्नु भएको छ। र पूर्वपट्टिको चाहिँ सानो गेट छ, त्यसलाई पनि हामीले एक्जिट गेटको रूपमा प्रयोग गर्छौँ।
हो पक्कै पक्कै
र त्यहाँको सौन्दर्यकरणको निमित्त अब तपाईँ आफूले हेर्नु रिपोर्टिङ गर्नु भएको छ होइन, निकै अहिले तपाईँको मौलिक फुलहरू बन्दैछ।
हो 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 पक्कै पक्कै एकदम एकदम मनै लोभाउँदै बनेको छ। र त्यसै गरी अब तपाईँले स्टल 50वटा त्यहाँ हामीले राखेको छौँ, राख्नेवाला छौँ भन्नुभयो होइन, जस्तै स्टलको चाहिँ के छ शुल्क निशुल्क?
त्यसले गर्दा स्टलको चाहिँ कस्तो छ भने त्यो 10 बाई 10 को कोठा हुँदो रहेछ। त्यो कोठाको चाहिँ तपाईँको 1500 रुपियाँ दिएपछि उहाँहरूलाई चाहिँ त्यो ठाउँमा हामी उपलब्ध गराउँछौँ।
ए 1500।
अनि त्यसपछि उहाँहरूले चाहिँ हामीले उहाँलाई हामी एउटा सम्झौता गरिसकेपछि त्यहाँ उहाँहरूलाई
ए भनेपछि स्टलहरू बनाउनु सुरु गर्नुभयो?
23 गते सकिन्छ, 23 गते, 22 गते 23 गते
सुरु 23 गते सकिन्छ। र अहिले अब सबै लागि पनि सकिएको होला होइन? भनेपछि एउटा स्टलको 1500मा कति दिनसम्म?
1500 15
एक दिनको लागि होइन?
एक दिन
र त्यहाँ चाहिँ अब एकदम हरेक किसिमको होइन एकदम खानेकुराहरू पाइन्छ होइन, र मौलिक एकदमै एकदम खुसीको कुरा र यो सुविधा पनि गरिदिनु भएको रहेछ, एकदम राम्रो कुरो।
एकदम।
र त्यसै गरी अब 70,000 जनालाई त्यहाँ चाहिँ तपाईँहरूले भित्राउने होइन, तपाईँहरूको यो कोसिस छ, पक्कै पनि सफल हुन्छ होला। त्यो 70 जनालाई भोलिको दिनमा कसरी कन्ट्रोल गर्ने, के छ त्यहाँ व्यवस्थापनहरू?
अब त्यसो यस्तो छ, हाम्रो आन्तरिक स्वयंसेवकहरू त्यति नै खटिरहेको हुन्छन् होइन।
हो
त्यसपछि तपाईँको हाम्रो सुरक्षा हाम्रो इलाका प्रहरी प्रशासन सरकारलाई हामी जानकारी गराएर इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय अनि ट्राफिक जिल्ला प्रहरी कार्यालयबाट पनि हामी समन्वय गरेर हामी गर्छौँ। सशस्त्र प्रहरी बललाई पनि हामी गरेर सुरक्षाको प्रत्याभूति हो।
एकदमै। र त्यसै गरी अब यो 70,000 भनेको त चान्चुने कुरो होइन होइन, एकदमै यति धेरै अब है। र यसलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ अब सफल पार्नको लागि चाहिँ साथ सहयोग तपाईँहरूले कहाँ कहाँबाट कसरी चाहिँ जुटाउनु भएको छ?
अब यस्तो छ, हाम्रो मुख्य प्रायोजक चाहिँ विगत वर्षदेखि प्रारम्भदेखि नै हाम्रो टुबो गोर्खा ब्रुवरी हाम्रो मुख्य प्रायोजक हुन्छन्।
हो, टुबक।
त्यसरी हाम्रो तराई बोटर्स लिमिटेड कोकाकोला सहप्रायोजक हुनुहुन्छ र हाम्रो मेन चाहिँ टाटाहरू र हाम्रो समुदायको व्यवसायिक घरानाहरूको सहयोग मार्फत हामीले यो कार्यक्रम सम्पन्न गर्छौँ।
ए यो कार्यक्रम सफल गर्नुहुँदैछ। र नगरबाट के छ यसमा चाहिँ
नगरबाट त अब हामीले पत्र दिएका छौँ, उहाँहरू नगर प्रमुखले सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो विश्वास।
आशा? एकदम पक्कै पनि भव्य र सभ्य नै हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना आउनुहोला पनि भन्न चाहन्छु म उमा चामलिङ राई। र त्यसै गरी दाइ हजुर, अब यो हाम्रो कुन कुन ठाउँबाट चाहिँ अब उपस्थित हुनेछ हाम्रो?
तपाईँको हेर्नु न, धरानबाट कतिवटा वार्ड हुन्छ नि, 20 नम्बर, 19 नम्बर, 18, 17, 16, 15, योपालि 14, 13, 12, 11, 9 र 10, 8 होइन।
20। ए
तपाईँको बाट जम्मा 30वटा हाम्रो वडा कार्य समिति छ र भाषिकहरू चाहिँ तपाईँको बान्तवा लाक्छाम, पुमा, मेवाङ हुँदाखेरि लगभग 35-36वटा हाम्रो समूह हुन्छ।
संस्था समूह धरान बाहिरबाट चाहिँ
धरानबाट इटली को चाहिँ 1, 19, 20, 2 नम्बर, 3 नम्बर, 5 र 6, 5 र 7, 6, तपाईँको पकली, तपाईँको बगलौरी, तपाईँको प्रकाशपुर, तपाईँको भरौल, चकरघर्ती, तपाईँको बडा, सबैबाट हुँदाखेरि
ओहो ओहो सबै समेटिने छैन भनेपछि 26 गतेको दिन चाहिँ एकदम बढी नै हुन्छ भन्ने हामीलाई लाग्यो होइन अन्दाजै।
26 गतेको दिन लगभग 70,000भन्दा बढीको
पक्कै पनि ल कार्यक्रमको होइन एकदम सभ्य र भव्य हुनेछ भन्ने हामी आशा गर्दै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
किराँत राईहरूको महान चाड साकेला उभौली 5084को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँको उमा अनलाइन टिभी हेरिरहनु सम्पूर्ण श्रोता दीर्घहरूलाई चाहिँ हाम्रो 26 गतेको साकेला समापन जो साकेला शान्ति पार्कमा हुन्छ त्यहाँ आइदिनु निमित्त र तपाईँ हामी चाहिँ बसेर समापन सभ्य र भव्य रूपमा शानदार रूपमा सम्पन्न गर्नु निमित्त पनि उपस्थित भइदिनु म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दाइ। र दर्शकबिन अहिले पनि पानी परिरहेको छ र त्यसै गरी हामी अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ र एकदमै भोलि 10 गते र भोलिदेखिको चाहिँ किराँतीहरूको महान चाड उभौली साकेला पर्व सुरु हुने र त्यसै गरी हाम्रो अध्यक्षज्यूले सबै जानकारी दिइसक्नु भएको छ। तपाईँहरू सबैलाई चुलो निम्तो भनेर चाहिँ आह्वान गर्नुभएको छ। सबैजना आइदिनु होला र भव्य र सबैको साथमा चाहिँ कार्यक्रमलाई सफल बनाऊ आफ्नो रीतिरिवाजलाई भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै म अहिले चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। पानी।